के तपाईहरुलाई थाहा छ शेयर बजारबाट कमाउनका लागि तपाईसँग लाखौं रुपियाँ एकैपटक हुनुपर्छ भन्ने नै छैन। यदि तपाईले हरेक महिना मात्र 5000 रुपियाँ सही तरिकाले लगानी गर्नुभयो भने भविष्यमा त्यसले तपाईलाई लाखौंपति बनाउन सक्छ। पछिल्लो समय शेयर बजारमा एउटा शब्द निकै चर्चामा आएको छ, एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। तर धेरैलाई लाग्छ एसआइपी भनेको म्युचुअल फन्डमा मात्रै गरिन्छ। आजको यस भिडियोमा म तपाईलाई एउटा यस्तो गोप्य र शक्तिशाली तरिका सिकाउँदैछु, एसआइपी अन स्टक, अर्थात् कुनै मध्यस्थकर्ता बिना सिधै आफैले छानेका बलियो कम्पनीहरूमा हरेक महिना थोरै थोरै लगानी गरेर दीर्घकालीन रूपमा ठुलो नाफा कसरी बनाउने। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आज तपाईँको लगानी गर्ने तरिका बदलिनेछ। सबैभन्दा पहिले बुझौँ एसआइपी भनेको के हो। सामान्य भाषामा बजार बढेको होस् या घटेको, आफ्नो कमाइबाट हरेक महिना वा निश्चित समय एउटा तोकेको रकम नियमित लगानी गर्ने प्रक्रिया नै एसआइपी हो। नेपालमा अहिले धेरैजसो ओपन एन्डेड म्युचुअल फन्ड मार्फत एसआइपी गरिरहेको छ। त्यहाँ तपाईँको पैसा फन्ड म्यानेजरले सञ्चालन गर्छन् र त्यसबाबत उनीहरूले केही शुल्क अर्थात् म्यानेजमेन्ट फी काट्छन्। त्यसले गर्दा तपाईँको प्रतिफल रिटर्नमा थोरै असर पर्न सक्छ। तर यदि तपाईँसँग शेयर बजारको आधारभूत ज्ञान छ भने तपाईँले एसआइपी अन स्टकको विकल्प रोज्न सक्नुहुन्छ। यसको अर्थ हो कुनै फन्ड म्यानेजर वा बिचौली बिना तपाईँ आफैले नेपालका उत्कृष्ट 3 देखि 4 वटा कम्पनीहरू छान्नुहोस् र हरेक महिना एउटा निश्चित रकम जस्तै 5000 वा 10,000 का ती कम्पनीहरूका सेयरहरू थप्दै जानुहोस्। यहाँ तपाईँको लगानीमाथि तपाईँको पूर्ण नियन्त्रण हुनेछ, कुनै आन्तरिक शुल्क पनि लाग्दैन। अब बुझौँ यसले कसरी काम गर्छ र यो किन यति धेरै सुरक्षित छ। मानौ तपाईँले हरेक महिना 5000 रुपियाँ एउटा वाणिज्य ब्याङ्क वा हाइड्रो पावरको सेयरमा लगानी गर्ने नियम बनाउनु भयो। पहिलो महिना बजार बढेको बेला त्यो सेयरको मूल्य रु 500 छ भने तपाईँको हिस्सामा 10 किता सेयर आउँछ। दोस्रो महिना बजार घट्यो र सेयरको मूल्य रु 250मा झर्यो। अब त्यही 5000 रुपियाँले तपाईँको 20 किता सेयर पाउनुहुन्छ। हेर्नुहोस् त, बजार घट्दा तपाईँले घाटा भएन, उल्टो सस्तो मूल्यमा बढी किता सेयर किन्न पाउनुभयो। यसलाई भनिन्छ रुपियाँ कस्ट एभरेजिङ। यसले गर्दा बजारको उतार चढावले तपाईँले कहिले पनि तनाव दिँदैन, बरु बजार घट्नु तपाईँको लागि सस्तोमा धेरै सेयर जम्मा गर्ने अवसर बन्छ। एसआइपी अन स्टकका तीनवटा फाइदाहरू छन्। एक नम्बरमा रहेको छ भावनामुक्त लगानी, इमोसनललेस इन्भेस्टमेन्ट। सामान्यतया मानिसहरू बजार धेरै बढेपछि हौसिएर किन्न जान्छन् र बजार घटेपछि डराएर घाटामा सेयर बेच्छन्। तर एसआइपीमा तपाईँको लगानी अटो पाइलट मोडमा हुन्छ। बजार जहाँसुकै जाओस् तपाईँको लगानी निरन्तर चलि। त्यसै गरी 2 नम्बरमा छ चक्रवृद्धि ब्याजको शक्ति, पावर अफ कम्पाउन्डिङ। अल्बर्ट आइन्स्टाइनले कम्पाउन्डिङलाई संसारको आठौँ आश्चर्य भनेका थिए। तपाईँले वर्षौंसम्म गरेको नियमित लगानी र कम्पनीले दिने बोनस सेयर तथा नगद लाभांश एक आपसमा जोड्दै जाँदा 20 देखि 30 वर्षमा यो रकम यति विशाल बन्छ कि तपाईँले कल्पना पनि गर्नुभएको हुँदैन। त्यसै गरी 3 नम्बरमा रहेको छ प्रत्यक्ष लाभांशको फाइदा। म्युचुअल फन्ड जस्तो खर्च नकाटिने हुनाले कम्पनीले दिने राइट सेयर, बोनस र क्यास डिभिडेन्ड सिधै तपाईँको डिम्याट खाता र ब्याङ्क खातामा आउँछ। तर साथीहरू, एसआइपी अन स्टक गर्दा एउटा कुरा भने निकै सावधानी अपनाउनुपर्छ, कम्पनीको छनौट। यदि तपाईँले कमजोर वा डुब्न लागेको कम्पनीमा एसआइपी गर्नुभयो भने तपाईँको पैसा बर्बाद हुन सक्छ। त्यसैले विज्ञहरू भन्छ एसआइपीकै लागि कम्पनीहरू छान्दा यी कुराहरू हेर्नुहोस्। कम्पनीको व्यवस्थापन वा म्यानेजमेन्ट बलियो र इमान्दार भएको, नियमित रूपमा लाभांश डिभिडेन्ड बाँड्ने इतिहास भएको, व्यावसायिक धेरै ऋण नभएको र भविष्यमा वृद्धि हुने सम्भावना ग्रोथ पोटेन्सियल भएको। अर्को महत्त्वपूर्ण टिप, आफ्नो सबै पैसा एउटै कम्पनीमा नलगाउनुहोस्। जोखिम कम गर्नका लागि विभिन्न क्षेत्रका 3 देखि 4वटा उत्कृष्ट कम्पनीहरू छान्नुहोस्, जस्तै एउटा बलियो वाणिज्य ब्याङ्क, एउटा राम्रो उत्पादनमूलक वा होटल क्षेत्रको कम्पनी, एउटा बलियो हाइड्रो पावर र एउटा टेलिकम वा इन्सुरेन्स क्षेत्रको कम्पनी। एसआइपी गर्दा धेरैले गर्ने दुईवटा ठुलो गल्तीहरू जसबाट तपाईँ बच्नुपर्छ। पहिलो गल्ती, बजार घट्दा एसआइपी रोक्नु। धेरै मानिसहरूले बजार घटेको बेला डराएर लगानी गर्नै छाडिदिन्। वास्तवमा बजार घटेको बेला नै सस्तोमा धेरै सेयर किन्ने स्वर्ण अवसर हो। त्यसैले मन्दीको समयमा एसआइपी कहिले नरोक्नुहोस्। त्यसै गरी दोस्रो गल्ती, भोलि सुरु गरौँला भन्दै ढिलो गर्नु। एसआइपीमा तपाईँले कति धेरै पैसा लगाउनु भयो भन्ने भन्दा पनि कति लामो समय दिनुभयो भन्ने कुरामा फरक पर्छ। जति सक्दो सुरु गर्नुभयो कम्पाउन्डिङ जादु उति नै धेरै छ। यदि तपाईँसँग बजार हेर्ने समय छैन वा धेरै ज्ञान छैन भने म्युचुअल फन्डको एसआइपी उत्कृष्ट छ। तर यदि तपाईँ धेरै अध्ययन गरेर आफ्नै नियन्त्रणमा उच्च प्रतिफल चाहनुहुन्छ भने आजैबाट एसआइपी अन स्टकको रणनीति अपनाउनुहोस्। याद राख्नुहोस्, शेयर बजारमा अनुशासित, नियमित र दीर्घकालीन सोच नै सफल लगानीको मुख्य मन्त्र हो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? के तपाईँ नेपालमा एसआइपी अन स्टक सुरु गर्न चाहनुहुन्छ? कुन कुन कम्पनीहरू तपाईँको रोजाइमा छन्? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अझ उपयोगी जानकारी लिएर आउनेछु। तबसम्मको लागि सिक्दै गर्नुहोस्, लगानी गर्दै गर्नुहोस्। धन्यवाद।